धर्मश्री विजेता बडी बिल्डर जीवन गिरी आज नेपालको नेतृत्व गर्दै लण्डन प्रस्थान गरेका छन्। लण्डनमा हुन लागेको युके नेपाल बडी बिल्डिङमा नेपालबाट प्रमुख अतिथिको रूपमा सहभागी हुन लण्डन प्रस्थान गरेका हुन्।
भाइ, म स्ट्रेन्थ लिफ्टिङको वर्ल्डको मेम्बर नेपालबाट अनि धर्मश्री विजेता। अब त्यसपछि अहिले म चाहिँ यो सिलसिलामा बाहिर जान लाग्यो, लन्डनमा हुन लागेको युके नेपाल बडी बिल्डिङ गेममा यसको प्रमुख अतिथि भएर यसमा पनि तपाईँ आएर मलाई धेरै धेरै सहयोग गर्नुभयो, यसको लागि धन्यवाद।
उनले आफू त्यहाँ रहदा थाइल्याण्डमा हुँदै गरेको 12औं वर्ल्ड च्याम्पियनसिपका लागि आवश्यक पहल गर्ने बताए। साथै उनले आफ्नो स्ट्रेन्थ लिफ्टिङ खेलको पनि प्रचार गर्ने बताए। यसको प्रमुख अतिथि भएर जाँदैछु, त्यहाँ गएर हामीले आफ्नो स्ट्रेन्थ लिफ्टिङ खेलको पनि प्रचार गर्नेछु। हाम्रो 12औं वर्ल्ड च्याम्पियनसिप थाइल्याण्डमा हुँदैछ, त्यसका लागि पनि कुरा राख्नेछु। यो मेरो दोस्रो पटक हो।
त्यहाँ मैले आफ्नो यो स्ट्रेन्थ लिफ्टिङको गेमको पनि प्रचार गर्न जाँदैछु अहिले यसै सिलसिलामा। र अहिले हाम्रो वर्ल्ड च्याम्पियनसिप 12औं वर्ल्ड च्याम्पियनसिप थाइल्यान्डमा हुन जाँदैछ अहिले, त्यसको लागि पनि कोही जानुहुन्छ भने म त्यहाँ कुरा राख्नेछु। यो पहिलाचोटि होइन, मेरो दोस्रो पटक हो। र मेरो काम के हो भने म नेपालको नाम चाहिँ जहिले पनि सगरमाथा जस्तै माथि राख्ने हो। र जहाँसम्म अहिलेसम्म हामी वर्ल्ड च्याम्पियन धेरैचोटि गयौँ, म आफै पनि भएर हाम्रो देशको नाम अगाडि राखेको छौँ। र जे होस् तपाईँहरूको यस्तै सहयोग चाहियो नेटहरूबाट पनि हामीहरूलाई, होइन। अब यसको लागि धेरै धन्यवाद। मलाई यसमा प्रमुख अतिथि बोलाइएको छ। मलाई गर्वको कुरा के छ भने त्यहाँ मिटिङ भएको थियो। मिटिङमा हाम्रो कसैले एमबिसीको राजदूतलाई, नेपाली राजदूतलाई बोलाऊँ भन्नुभयो, कसैले चाहिँ यहाँको अध्यक्षलाई बोलाऊँ भन्नुभयो। अनि त्यसको सिलसिलामा चाहिँ उहाँहरूले मलाई नै छान्नुभयो। यसको लागि चाहिँ म युके नेपाल बडी बिल्डिङको अध्यक्ष गङ्गा गुरुङज्यू लगायत सम्पूर्ण टिमलाई मैले धेरै धन्यवाद दिन्छु। म यसको लागि एउटा आभारी छु, मलाई नै छान्नुभयो उहाँहरूले। र त्यसमा चाहिँ उहाँको ठुल्ठुलो चाहिँ अब बिजनेसहरू आउनुहुन्छ होला, त्यहाँको समाजसेवीहरू आउनुहुन्छ, अब को कोलाई बोलाउनुहुन्छ मलाई त्यसमा चाहिँ भयङ्कर थाहा हुन्छ। यो गेम पहिला पनि हुन्थ्यो, पहिला पहिला अरू पनि साथीहरू सानोजीहरू पनि हुनुहुन्थ्यो। योपालि चाहिँ मलाई म योपालि नेपालैबाट जाँदैछु यसपालि यो गेमको लागि। त्यहाँ चाहिँ हाम्रो युके युनाइटेड किङडम चारवटा ठाउँ मिलेर बनेको छ, स्कटल्यान्ड, नर्दर्न आइल्यान्ड, वेल्स र लन्डन, र यसको राजधानी लन्डन। र यो चार ठाउँबाट चाहिँ जति पनि नेपाली त्यहाँ यहाँनिर बस्छ सबैजनाको नेपाली गेम हो। यहाँ आउनुभएको सबैजना मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म खुसी छु, मलाई एउटा देशको प्रतिनिधित्व गरेर जाएको उसमा मलाई छोड्न आउनुभयो, यसैलाई म धेरै नै हर्षित छु, खुसी छु। आज यो मेरो खुसीको पल हो। र मबाट के हुन्छ, म आफ्नो देशलाई चिनाउन खेलकुदको माध्यमबाट धेरै अगाडि बढ्नेछु भन्ने यही धारणा राख्दछु। अहिले चाहिँ म जान लागेको, उहाँको निमन्त्रणामा युके जान लागेको, म 7-8 दिन त्यहाँ हुन्छु, स्कटल्यान्डतिर पनि घुम्छु। त्यसपछि यस हिसाबमा म युरोप टुर पनि जाँदैछु, फ्रान्स, जर्मनी, स्विजरल्यान्ड, नेदरल्यान्ड, कहाँ कहाँ हुन्छ जो त्यही बेलामा घुमेर आउँछु। हाम्रो चाहिँ 3 हप्ताको 20-22 दिनको टुर छ। Thank you हजुरलाई धेरै धन्यवाद।
अनि म के भन्न चाहन्छु भने नेपालको नेतृत्व गर्दै जानुहुन्छ हाम्रो जीवन सर, केन्द्रीय सचिव हुनुहुन्छ, उहाँ जानुहुन्छ, उहाँलाई चाहिँ नि बधाई छ। अनि भनौँ न शुभ यात्राको उसको लागि हामी एयरपोर्टमा आएको। म के भन्न चाहन्छु भने दाइले चाहिँ नि अब नेपालको तर्फबाट नेतृत्व गर्दै जानुहुन्छ, धेरै धेरै उहाँलाई बधाई तथा बिदाई शुभकामना दिन चाहिँ हामी भन्दै म यति भन्दै मलाई धेरै राम्रो, धेरै राम्रो छ यो। अब हामीहरू पनि जानु पाए कति कुराहरू हामीलाई पनि हुन्थ्यो। ठिक छ, मलाई दाइ जानु भनेको हामी जानु बराबर। खेलाडी र रेडी बनाएर पछि पछि हामी पनि जाने तयारी गर्छौँ। अब म पनि भक्तपुर स्ट्रेन्थ लिफ्टिङ सङ्घको गेम गर्दैछु, अलि पछि दाइको सकेपछि मेरो पालो आउँछ। अब।
आजको यस विशेष कार्यक्रममा चाहिँ दाइलाई बिदा गर्न भनेर आएको, किनकि हाम्रो अध्यक्षज्यू थोरै व्यस्त रहनुभयो र एउटा चाहिँ काठमाडौँ जिल्ला कमिटीको तर्फबाट उहाँलाई चाहिँ यो एउटा महत्त्वपूर्ण घडीमा बिदाई गर्न आएको। यो त अत्याधिक एउटा सराहनीय कार्य गर्नुभएको छ। एउटा स्टेट लिफ्टिङलाई चाहिँ यो उचाइमा पुर्याउन जति स्टेट लिफ्टिङ महत्त्वपूर्ण छ त्यति नै जीवन गिरीको नाम पनि एउटा यो खेलकुदको आकाशमा चाहिँ चम्किलो तारा बनेर चाहिँ आएको छ। र उहाँले गर्दा नै हामी पनि आज चाहिँ ओहो कमसेकम जीवनको उत्तरार्धमा 40 काटेपछि पनि चाहिँ अब शारीरिक सुसङ्गठनको लागि एउटा चाहिँ शरीरलाई स्वस्थ राख्नको लागि जहिले पनि खेलकुदमा चाहिँ आबद्ध हुनुपर्ने छ प्रेरणा पाएर चाहिँ उहाँहरूसँग सङ्गठित भएर आएका छौँ। अनि उहाँले हामी जस्तो मान्छेहरू मात्र होइन कि देशकै नामलाई चाहिँ आज विश्व सामु चिनाउन सफल हुनुभएको छ। त्यसैले त्यसै सिलसिलामा अहिले पनि उहाँ चाहिँ यो गेमको लागि चिफ गेस्ट भएर लन्डन जाँदै हुनुहुन्छ। यही खुसीमा हामी उहाँलाई विदाई गर्नका लागि आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ र यहाँलाई यो लोकप्रिय हजुरको मिडियालाई पनि जुन यो अवसर दिनुभयो यसको लागि हृदयदेखि काठमाडौँ जिल्ला कार्य काठमाडौँ स्टेट लिफ्टिङ काठमाडौँ जिल्ला कमिटीको तर्फबाट र म रामबहादुर चौहानको व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु।